अहिले तपाईहरु हेर्दै हुनुहुन्छ DR media house. चुनावको नतिजासँगै अहिले सरकार बन्ने र बनेको सरकारले अब देशलाई कसरी समृद्ध बनाउने यो कुरा बाम गठबन्धनलाई चुनौती भएको छ। नेपालीहरूले अब बन्ने सरकारबाट धेरै आशा गरेका छन्। नेपालको बाटोघाटो अब कस्तो बन्ला, जनताले कतिको राहत पाउँछन्, साधारण काम गर्ने नेपाली जनताले अब कतिको सहुलियत पाउँछन्, भ्रष्टाचारी र घुसखोरीलाई अब नेतृत्व तहले के गर्छ, विकासका पूर्वाधार कस्तो हुन्छ, समुन्नत राष्ट्र हुनलाई नेतृत्व तहले के के गर्छ, प्रदेशको सीएम अर्थात् मुख्यमन्त्री को को हुन्छन्, तिनीहरूले प्रदेश प्रदेशमा के के गर्छन्, यस्ता कुराहरू अहिले फुटपाथका पसलदेखि प्रशासनसम्म एउटा गफै भएको छ। हेर्नुहोस् यो दृश्य। जहाँ सिस्टम छ, सिस्टममा जनतादेखि नेतृत्व तह चलेका छन्। यहाँ न आन्दोलन हुन्छ, न आमसभा, न किचलो नै हुन्छ। सबैजना आआफ्नै काममा तल्लीन छन्। यस्तै सिस्टम अब हाम्रो देशमा कहिले देख्न पाउने? के अब बाम गठबन्धनले हाम्रो देश बनाउला? के भाषणमा गरेका प्रतिबद्धता पुरा गर्लान्? जित्नुहुने नेताज्यूहरूले यो विषयमा सोच्लान्? हार्नुभएका नेताज्यूहरूले जित्नुहुने नेताज्यूहरूलाई होस्टेमा हैँसे के गर्लान्? प्रश्नमाथि प्रश्न थोपडिएको छ। यसैको उत्तर सबै नेपालीले खोजिरहेका छन्। विदेशमा जस्तै हाम्रो नेपालमा कहिले हुन्छ भनेर। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।